हेलो गाइस, नमस्ते सबैजनालाई, गुड मर्निङ। आज चाहिँ स्याटरडे मर्निङ हो हेर्नु। मेरो छोरी चाहिँ मसँगै उठ्छिन् कि जहिले, अलिकति बोल्यो कि उठेर हिँड्यो कि उसको कानमा परिहाल्छ, उठिहाल्छिन् ऊ त सँगसँगै। अरू सबैजना चाहिँ सुतिरहन् अहिलेसम्म। 8 बजिसक्यो बिहानको। हामी पनि भर्खरै उठ्या हो, शनिबार प्रायः ढिलै उठ्छौँ हामी चाहिँ। हेलो गर्दा सानो, हेलो हेलो एभ्रिवान भन, हाई। मेरो छोरी कति क्युट देखेको, आमै। बेला बेला मेरै नजर लाग्छ जस्तो छ मेरो बच्चालाई। कसैले पत्याउनुहुन्छ यो बिहानको 8 बजेको नजारा हो, हेर्नु त यस्तो अन्धकार बनाएर सुतिरहन् अहिलेसम्म। शनिबार भएपछि रुदान, ओइ रुदान, ए गुड मर्निङ। काठमाडौँको वेदर चाहिँ सबसे अनप्रेडिक्टेबल के हेर्नु न, बिहान कस्तो मजाले घाम लाग्ने जस्तो भइरहेको थियो, अहिले त 2 घन्टा पछि नै यस्तो हावाहुरी चलेर उडाउला जस्तो गरेको भाइ। पानी पर्न पनि स्टार्ट भइसक्यो, यस्तो छ मौसम।
पानी परेर हामी कहाँ छौँ? घरभित्रको घरमै छौँ।
नानी माम खाएर भर्खर सुतिसक्यो। यसलाई सुताउनु, बिहान सुताउन सजिलो छ, राति सुताउन यस्तो गाह्रो हुन्छ यसलाई। राति सुत्न नमानेर अहिले त हल्लाउँदा हल्लाउँदै सुतिसक्यो एकैछिनमा। पेट भरिसक्यो, पेट भरेपछि त सुत्छिन्। आजको हाम्रो खाना लोकल चामल, पराल आलुको तरकारी र चिकनको ग्रेभी, दाल, मासु भएपछि त मलाई। काठमाडौँको मौसम यस्तो छ है, हेर्नु बिहान कस्तो मजाले घाम लाग्ला लाग्ला जस्तो भइरहेको थियो, तर एकैछिनमा है पानी परेर हुरी बतास चलेर यस्तो भएको होइन। भिडियोमा हेर्नुभयो होला अगाडि मैले देखाएकै छु हजुरहरूलाई। अनि अहिले फेरि यस्तो क्लियर भएको छ मौसम, सफा भएर पुरा बादलहरू पहाडहरू सबै यहीँबाट देखिरहेको छ। हामी कहीँ जानै पर्दैन कि घुम्नलाई, रिसोर्ट जानै पर्दैन, चन्द्रगिरी पनि यहीँबाट देख्छ। हेर्नु कस्तो मजाको भ्यू देख्छ कि हाम्रो घरबाट चन्द्रगिरी। यहीँ हो त्यो घरको पछाडितिर, म पछि जुम गरेर देखाउँछु है। चन्द्रगिरीको केबल कार पनि यहीँ छ है, म तपाईँलाई जुम गरेर देखाउँछु, पोइन्ट गरेर पनि देखाउँछु। यसलाई हेर्नु, सानो सानो डिब्बाहरू देख्नु भइरहेछ नि, यो चाहिँ चन्द्रगिरीको केबल कार हो। हाम्रो सर चाहिँ अफिस जानलाई रेडी, उहाँ पनि भ्यू खिचिरहनु भएको। सबै केटाहरू केटीहरू सबै आउँछन् क्या घुम्नलाई यतातिर चाहिँ। यस्तो राम्रो छ नि, माथि हाइकिङ साइकिङ गर्ने पनि रहेछ पहाडको यो सबै यो डाँडाहरूमा हाइकिङ गर्दै बस्छन्, गर्न मिल्छ, हाइकिङ गर्न मिल्छ। सबै उपत्यका यहीँबाट देखिन्छ, भ्याली पुरै देखिन्छ काठमाडौँ। उहाँकोबाट देखिरहेछ अरे हेर्नु। हाम्रो सर फेरि सोसियल मिडियामा एक्टिभ हुनुहुन्न, लाज लाग्छ अरे एकै। भ्लगिङ यस्तै गर्न यस्तो गाह्रो हुन्छ है गाइस, सबै देखाउनै मिल्दैन, आफू अब काममा बिजी हुन्छ। बुढाहरूलाई यसो खिच्दिनँ कहिलेकाहीँ भिडियो भन्यो भने अल्छी मान्छन्, खिच्न मान्दैनन्, कति त यत्तिकै स्किप भइरहन्छ भिडियो राम्रो राम्रो। अब यही मेरै थोपडा हेर्दै कुरा सुन्दै बस्नुपर्छ। सो यो चाहिँ हामी बस्ने घर हो। कस्तो राम्रो छ कि वरिपरिको मान्छेहरू पनि प्लट किन्न आउँदाखेरि, जमिनहरू किन्न आउँदाखेरि हाम्रो घरको भिडियो बनाएर लान्छन् कि कस्तो राम्रो डिजाइन भनेर, अनि यस्तै बनाउने भनेर कतिजना आइरहेको हुन्छन् कि भिडियो फोटो बनाउनलाई। अनि भ्यू पनि हेर्नु कस्तो राम्रो देखिन्छ कि हाम्रो घरबाट। यही बाहिर पुरै खुल्ला छ, बच्चाहरू खेल्न नि हुन्छ, क्रिकेट खेल्छन् यिनीहरू यहीँ। यतापट्टि खोर्सहरू पनि छ, उता तरकारी रोप्नेहरू पनि छ।
कति काखे बानी लागेको छ हेर्नु, भुइँमा राखे कि उफ बोकेर हिँड्नुपर्छ खालीलाई। अब माम पकाउन जाने पर्ने, यसको के भयो के भयो, किन रोको? ल आज
ल उठाएर बोकिदिएको त, ल ल भयो भयो, ल ल भयो भयो, ल ल भयो रे, अब चाहिँ भयो रे। भुइँमा राखे कि रुइदिने भने कस्तो खालको होला यो, कति बोकेर हिँड्नु म तिमीलाई? माम नखाने, माम बनाउनु नजाउँ, तिम्रो माम नबनाऊ, बिहान लिटो खान दिएको हेर्नु। माम बल्ल निदाई ऊ सुतेपछि चाहिँ मैले उसको जाउलो बनाउन गरेको छु कि जाउलो चाहिँ मैले बेलुका र दिउँसो 2 टाइम बनाउँछु, बिहान चाहिँ लिटो खान्छिन्। अनि जाउलो बनाउनलाई चाहिँ मैले यहाँ चामल र मुङको दाल पहिले नै भिजाएर राख्छु बिहानै। अनि त्यो भिजिसकेपछि चाहिँ त्यसमा मैले अरू सब्जीहरू एड गरेर जाउली बनाउने गरेको छु। त्यसमा चाहिँ यो फर्सी अनि त्यसपछि आलु र गाजर चाहिँ कम्पलसरी नै राख्छु म डेली। अनि आज चाहिँ तरकारी भिन्डी थियो अनि अलि एउटा मात्रै एड गरिदिएको। अनि थोरै बेसार मात्रै हाल्छु है मैले चाहिँ, धेरै अरू केही पनि नुनसुन हाल्दिनँ, एक वर्षसम्म दिन मिल्दैन भन्छ नि त नुन चाहिँ। अनि मैले पकाउनु चाहिँ यसरी गर्ने गरेको छ कि अलिकति पानी हालिदिने कुकरमा अनि कचौरामा मात्रै सामानहरू राखेर सिटी लाउने। यसरी पकाउँदा कुकरको बाहिर पानी आउँदैन कि सबै निक्लेर। अनि यसो हेर्नु न सिटी लाउँदा पनि कस्तो मजाले बाहिर एउटा पनि केही फोहोर ननिस्किएको। सो छोरी सुतेर पनि उठिसकिन् है छाने है, हेलो गरिदिउ। मेरो छोरीको न्याप टाइम पनि सक्यो, सुतेर उठिसकिन्। अब सानोको माम बनाउने हामी। अघि मैले देखाएको हजुरहरूलाई कुकरमा बनाएको, मैले फेरि देखाउँछु, एउटा पनि पानी बाहिर आउँदैन कि त्यो तरिकाले पकाउनु भयो भने। सो हेर्न जाऊँ हामी। सो मैले चाहिँ छोरीले यहाँ भुइँमा राखिदिएको, एकछिन खेल्छिन्, माम बनाएर आउँछु म उसको। मिक्सरमा पिस्छु खास मैले, माथिबाट फेरि लडिहाल्छिन् कि खाटबाट, एकचोटि लडिसकेछिन्। को खाना कुकरको हेर्नु ल, छु छोरीलाई कस्तो मजाले पाक्छ कि भित्र, अहिलेसम्म तातो छ। अनि अब यसलाई म मिक्सीमा ग्राइन्ड गरेर सानीलाई खुवाउँछु। सो मैले चाहिँ यसरी पेस्ट बनाएर दिने गरेको छु। बिहान चाहिँ लिटो हुन्छ नानीको, अनि यो चाहिँ अब अहिले दिउँसो 2-3 बजीतिर दिन्छु। अनि यो चाहिँ एउटा पोर्सन चाहिँ मैले बेलुकाको लागि छुट्याएर राख्छु। अनि खानामा यसरी थोरै घरमै बनाएको घिउ राखेर यसरी मजाले मिलाएर म दिन्छु सानोलाई खुवाउनलाई, मेरो छोरीलाई मिठो मानेर खान्छ नानीले चाहिँ। अब म यो सानीलाई खुवाउँछु गएर। मेरो छोरी खेल्दै खेल्दै कहाँ पुगिसकेछिन्, अमै कहाँ पुगेको छु र? अच्छा माम खाने, अब मेरो छोरीले माम खान्छिन्। सो मेरो छोरी अब माम खान्छिन् होइन त्यो चोनाकै आँगल आँगल दिनुहोस्। हो मिठो छ होइन अमु है नि त, मिठो छ। ल टोइस खेल, ल टोइस खेल। उही मेरो छोराले माम खान्छिन्। हम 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 गरेर खाइदिन्छन् है। मेरो सानोले फर्स्ट टाइम माम खाँदा खाँदै ताली ताली गरेको कोही अहिले गरिन फेरि। ताली ताली गरिदियो बेटा, ताली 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 गर, ताली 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 हो, गुड गर्ल। ताली ताली गर्न सिकी मेरो राजकुमारीले है। आज फर्स्ट टाइम गरेको हेर्नु मेरो साथमा सोनाले ताली ताली गरेको। मेरो छोनाले माम खान्छन्, माम फिनिस गरिदिनु।
आजभोलि
यस्तो छ हेर्नु खुवाउने त ताल बच्चाको। ए सकाइन् दादाको र मम्मीको मेहनत हेर। ये हामी Successful
You! My mission successful in the world!
mission successful. Are you happy?
Yes, my mission is successful. Why I am
Are you happy? Yes रे। So यस्तै बित्छ हाम्रो दिन। हेर्नु मन परेमा लाइक गर्नु, सब्सक्राइब गरिदिनु होला च्यानललाई। Thank you for watching. So यहाँ हाम्रो खाना खाने टाइमको स्पेसल फेभरेट मुभी सबैजनाको हेराफेरी चल्दैछ है, पैसे डबल होते है वाला scene. So thank you everyone for watching. Good night again.